कुनै समय साबिक तोपगाछी केर्खाबाट फुटबल खेलमा छुट्टै पहिचान बनाएका समाजसेवी प्रकाश राईले आफ्नो सुपुत्री रोशनी राईको जन्मदिन श्रावण 24 गते केराधाप चोकबाट ज्येष्ठ नागरिकहरू साझा उत्साहितपूर्ण जन्मदिन मनाएका छन्।
यहाँको सामाजिक
छोरी हाल लामो समयदेखि क्यानाडामा कार्यरत छिन्। उनी 35औं वसन्त पार गर्दै 36औं वसन्तमा लाग्दै गरेका उनका माता आशा राईले इजरायलबाट बताएकी छिन्। उक्त जन्मदिनमा वृद्धहरूले उच्च प्रशंसा गर्दै के के भने, सुन्नुहोस् एक रिपोर्ट।
ल यहाँहरूलाई स्वागत छ है, नमस्कार है।
नमस्कार नमस्कार, धेरै धेरै शुभकामना। सम्झनामा यो काम गर्नुभयो, वृद्ध वृद्धलाई खुवाउन पाएको पनि एउटा सौभाग्य हो तपाईँहरूको। बाँचिरह्यो भने आगो
हामीलाई एकदम मजा भयो।
राम्रो हो। साइना सम्झेकामा धेरै धेरै धन्यवाद।
अब यो अरूले चाहिँ नि यो जन्मदिनमा अनेक किसिमले मनाउँछन्। वास्तवमा आमाको मुख हेर्ने दिन होइन, आमाको मुख हेर्ने दिन, यस्तो जन्मदिनहरूमा चाहिँ यसरी
साह्रै राम्रो।
पान मदिरा पान के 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 गरेर मजा गरेर बनाउँछन् नि त।
सबैले
यो त सबैलाई राम्रो राम्रो जिनिस, राम्रो कार्यक्रम गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद
होइन, म त एउटा ऊ मात्रै हो, हाम्रो प्रकाश राई राजमान राईका छोरा,
होइन, उहाँ प्रकाश राईलाई पनि गर्नेलाई धेरै धेरै शुभकामना पनि छ,
गर्नेलाई
उहाँ त धेरै समाजमा यस्तो दुःख पीडितहरूलाई, बाढी पीडितहरूलाई पनि सहयोग गर्नुहुन्छ।
धेरै धेरै शुभकामना पनि छ र यस्ता काम गर्नलाई सधैँभरि प्रेरणा मिलिरहोस् उहाँलाई भन्ने।
अब यसो छ नि, आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाबुढीको भन्छन् कि, तपाईँहरूको आशीर्वाद आत्मादेखि दिएको कुरोले होइन साक्षात होस्।
अब
होस्, जहिले तहिले दिन खान पुगोस्।
आत्माबाट दिएको छ सधैँ। 104 वर्ष लाग्यो कि हजुरआमालाई खिर खुवाउनु भयो, आउनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, 104 भनेपछि सायद कमल गाउँपालिकाकै सबैभन्दा ज्येष्ठ।
104 वर्ष
उहाँकी छोरीलाई पनि पाइलाई पछिको सफलताको
हजुर हजुर, उहाँको छोरी रोशनी राई हो, क्यानाडामा हुनुहुन्छ विदेशमा।
पाइले रोशनी राईलाई पनि पाइलै पछिको शुभकामनाको सफलता मिलोस् भन्दै जहिले पनि सधैँ जीवनभरि हाँसेरै रहन बाँच्न पाइयोस्।
जहिले पनि
हजुर धन्यवाद तपाईँहरूको यो आशीर्वाद नि, तपाईँहरूको एकदमै साक्षात बनोस् है, किनभने बुढाबुढीहरूको आशीर्वाद यो साउन महिनामा अझ तपाईँहरू हाम्रो वैदिक सनातनी हिन्दूमा त एउटा के यो हरियालीको चाहिँ एउटा पवित्र दिन पनि हो होइन।
खुसी छौँ।
तपाईँहरूले हरेक चिज मासु मांस सबै टारेर एउटा हजुर रामनवमी कपडा लगाएर हिँड्नुहुन्छ होइन, यो दिएको आशीर्वाद चाहिँ पवित्र समय हो।
बारिन्छ। आज एकादशीको दिन पवित्र।
हजुर ल, यहाँलाई लिम्बू भाषामा यरिक यरिक नगेन, हाम्रो भाषामा भन्दाखेरि तपाईँहरूलाई धेरै धेरै हृदयदेखि नै हार्दिक धन्यवाद है। हजुर हजुर, तपाईँ कल्याण अस्तु तथा। हजुर हजुर, ल ल हजुर।